पछाडि परेको पात्र हो।
हो।
उहाँ रासोपामा जानै हुँदैन थियो, जानु हो हुन त उहाँले म गएको कहाँ छ र भन्नुहुन्छ, गएकै हो, पछि फिर्ता हुनुभयो।
हो।
फिर्ता भएर पनि उहाँले पार्टीलाई व्यवस्थित गर्न सक्नु भएको छैन। उहाँको दुई तिनवटा मिठा कुराहरू के छन् भने, एउटा उहाँको व्यक्तित्वको अन्तर्राष्ट्रिय स्वीकार्यता छ, मन्त्री हुनुभयो र ऊर्जा मन्त्रीको हैसियतले वा म्यानेजिङ डिरेक्टर नेपाल विद्युत प्राधिकरणको सबभन्दा लामो कार्यकालको म्यानेजिङ डिरेक्टरको हैसियतले उहाँले आफ्नो एउटा इन्टरनेसनल विङ्स बनाउनु भएको छ।
हो। हो।
तर त्यो चाहिँ पोलिटिकल तहमा भन्दा कर्मचारी तहमा उहाँको राम्रो ब्राइट पक्ष भनेको के भने उहाँ गुड म्यानेजरियल क्यापासिटी प्रमाणित गरिसकेको एउटा उच्च प्रशासक।
हो।
दोस्रो, उहाँमा शालीनता छ, शिष्टता छ, भद्रता छ, नम्रता छ। उहाँ कसैलाई बिजाउनुहुन्न, चिडाउनुहुन्न, गाली गलज उहाँको संस्कृति होइन। त्यो उहाँको एकदम राम्रो प्लस पोइन्ट हो। उहाँको अर्को प्लस पोइन्ट भनेको के भने उहाँको ब्युरोक्रेसी र अन्तर्राष्ट्रिय समुदायसँग, म भन्दैछु अन्तर्राष्ट्रिय समुदायसँग गुड फेथ छ, राम्रो सम्बन्ध र ट्रस्टी व्यक्तित्व छ।
तर मान्छेहरूले के भन्छ भने नि पुण्य सर, हजुर। हो।
उहाँको डार्क पक्ष के छ भने उहाँ राम्रो ओरेटर होइन, उहाँ राम्रो बोल्न सक्ने वक्ता होइन, सङ्गठनकर्ता होइन, उहाँ राजनीतिक रूपमा दूरदर्शी होइन। र उहाँको अर्को समस्या के हो भने उहाँ राजनीतिक रूपमा सिद्धान्तगत हिसाबले स्पष्ट हुनुहुन्न।
हो।
त्यसकारण के देखियो भने उहाँ आफै एक्लै पार्टी सञ्चालन गरेर देशमा प्रमुख पार्टी बन्ने सम्भावना छैन उहाँको। त्यसकारण उहाँ अस्तित्व रक्षाको लागि सङ्घर्ष गरेको बेला हर्क साम्पाङले चाहिँ टेको पुडो दिन खोज्नु भएको यो कुरालाई उहाँले पोजिटिभली ग्रहण गरेर रासोपा त उहाँको गन्तव्य हुन सक्दैन।
हो।
अब परम्परागत स्थापित पार्टीमध्ये माओवादीसँग उहाँको निकटता थियो, अब माओवादी उहाँ बन्न सक्नुहुन्न होला। त यो हिसाबले हेर्दाखेरि, ओरिएन्टेसनको हिसाबले हेर्दाखेरि इन टोटालिटीमा उहाँले हर्क साम्पाङले पठाएको सुपारी स्वीकार गरेर पार्टी एकताको मेलोमेसो थाले हुन्छ।
तर उहाँको नजिकका, कुलमानजीको नजिकका केही मान्छेहरूसँग मैले अनौपचारिक रूपमा कुरा गर्दाखेरि चाहिँ हर्क साम्पाङले कुलमान घिसिङलाई अध्यक्ष मान्छन् वा चुनाव चिन्ह चिम राख्छन् भन्ने खालका प्रतिप्रश्न तेर्साएका थिए क्या। यो यस्ता प्रतिप्रश्न तेर्साउनेहरूको कारणले कुलमान घिसिङ रासोमा पनि धरामा परे।
के अरे कुलमानलाई अध्यक्ष मान्छन् वा चुनाव चिन्ह चिम मान्छन्, यो त हलो अड्काएर गोरु पड्काउने कुरा भइगयो नि। जब श्रम संस्कृति नै स्थापित भइसकेको छ, श्रम संस्कृति ब्रान्ड नै स्थापित भएको छ, त्यसले यो नामले पनि के छ भने कम्युनिस्ट पृष्ठभूमिका, समाजवादी पृष्ठभूमिका मान्छेलाई पनि यो पार्टीमा चुम्बक झैँ आकर्षण गर्छ।
हो। हो।
अहिले कम्युनिस्ट पार्टीको लामो समय काम गरेर आएका मानिसहरू रासोपामा जान सक्दैनन्, किनभने रासोपा भने मूलत दक्षिणपन्थी, प्रतिक्रियावादी, प्रो अमेरिकन र देश विरोधी गठबन्धन भएको हुनाले त्यो दक्षिणपन्थी शक्तिमा काङ्ग्रेसको आकर्षण होला, तर कम्युनिस्टको कमै छ।
हो।
अब कम्युनिस्ट पार्टीमा पनि रहन मुस्किल परेका वा दरकिनार भएका मान्छे वा आदर्शवादी मान्छे वा समाजवादी मान्छेको लागि त यो नाम एकदम कम्फर्ट छ।
हो।
र अन्तर्राष्ट्रिय रूपमा पनि जस्तो उदयमान विश्व महाशक्ति चीनले पनि यस्तो पार्टीलाई रिकग्नाइज गर्छ। भनेपछि मेरो बुझाइ चाहिँ के हो भने अब कि त कुलमान घिसिङजीको पार्टी शक्तिशाली हुनुपर्थ्यो, कि उहाँको उपस्थिति संसदमा बलियो हुनुपर्थ्यो, होइन भने जो बलियो छ त्यसैको अस्तित्व स्वीकार गर्ने हो नि त राजनीतिमा।
हो। तर अकुत सम्पत्ति छ, एक दुईवटा पार्टी त त्यसै पनि चलाइन्छ भन्ने 4-5 वर्ष त हो, पार्टी कार्यालयलाई भाडासाडा तिर्ने यताउति गर्ने चलाइहालिन्छ भन्ने खालको दम्ब पनि छ भन्ने सुनिन्छ।
त्यस्तो दम्बले काम गर्थ्यो भने विनोद चौधरी किन काङ्ग्रेसमा जान्थ्यो? खर्बपति विनोद चौधरी आफ्नो पार्टी आफै स्थापित गर्थे त।
हो।
विनोदभन्दा धनी त कुलमानजी पक्कै हुनुहुन्न।
हो।
त्यस्तो कुरोले हुँदैन। अनि पशुपति शमशेर राणाले सूर्यबहादुरको नेतृत्व किन स्वीकार गर्थे?
हो। हो।
सबभन्दा धनी राजनीतिज्ञ उनी नै थिए। त्यसरी हुँदैन। व्यापारिक पृष्ठभूमि पैसावाल भएर पार्टी चल्ने होइन। जहाँसम्म राजनीतिक विचारधाराको कुरा छ, उहाँमा रहेको यही इगोसेन्ट्रिक पर्सन हो उहाँ पनि, बाहिर जे देखिए पनि यही इगो र I am the best भन्ने उहाँको जुन भावना छ र उहाँमा पनि करिब करिब म बालेन शाहकै ठाउँमा हुनुपर्छ, भोलि बहुशक्ति केन्द्र खडा गरिहाल्नुहुन्छ उहाँहरू आएर। मानव उहाँ मिल्नु हो भने पनि समस्या के भइदिन्छ भने म पनि एउटा टावरिङ पर्सनालिटी, मेरो कुर्सी हर्क साम्पाङको भन्दा ठुलो हुनुपर्छ, मलाई त्यस्तै साइजको पद चाहिन्छ, मेरा मान्छेलाई त्यस्तै चाहिन्छ भनेर राज्य र पार्टीमा भाग खोज्ने प्रवृत्ति हुनसक्छ। किनभने उहाँ त ब्युरोक्राट्स हो, उहाँलाई त उपसचिवभन्दा सहसचिव ठुलो, सहसचिवभन्दा सचिव ठुलो, सचिवभन्दा मुख्य सचिव ठुलो भन्ने थाहा छ।
हो।
प्रोटोकल बुझेर आउनुभयो, राज्यमन्त्रीभन्दा फुल मन्त्री ठुलो हो, फुल मन्त्रीभन्दा प्रधानमन्त्री ठुलो हो भन्ने प्रोटोकल कन्सियस हुनुहुन्छ।
मान्छेहरूले के पनि भन्यो भने कुलमानजी मन्त्रीसम्म ठिक हो तर प्रधानमन्त्री हुन उपयुक्त पात्र होइनन् पनि भन्छन् क्या।
त्यो प्रधानमन्त्री भन्ने पद चाहिँ सुशीला कार्कीले पनि काकताली परेर पाइन्, अयोग्य मान्छेले पनि पाएछन्।
हो।
राम्रो प्रधानमन्त्री हुने सौभाग्य कमैले पाएका छन्।
हो।
प्रधानमन्त्री धेरै भए, नगेन्द्र प्रसाद रिजाल भए, सबै भए। अब कुलमानजी मन्त्री नै उपयुक्त हो, किनभने उहाँ मन्त्री त भइसक्नुभयो, एकचोटिको मन्त्री सधैँ मन्त्री भन्ने पनि भएन, फेरि पनि हुन सक्नुहुन्छ। प्रधानमन्त्री हुन चाहिँ राजनीतिक व्यक्तित्व नै चाहिन्छ।
त्यतिखेर हर्क साम्पाङज्यूले जसरी
अब बालेन त प्रधानमन्त्री हुन अयोग्य छन्।
कसरी?
कसरी छन् भने उनीमा राजनीतिक सोच छैन, विचार छैन, उनीमा चिन्तन छैन, उनीमा देशभक्ति छैन, उनीमा संस्कार छैन, उनीसँग अन्तर्राष्ट्रिय सम्बन्धको परिपुष्ट ज्ञान छैन। त्यसकारण उनी भइपरि आउँदा काकताली परेर मानिदिनु पर्ने बाध्यता भएको हुनाले प्रधानमन्त्री मानिएको हो। साँच्चै प्रधानमन्त्री जस्तो प्रधानमन्त्री उनी छैन।
ओके, मैले तपाईँलाई बालेन शाह वा रासोपा कहाँ एकछिनमा लिएर आउँछु। म यहाँ हर्क साम्पाङजीकै वरिपरि म तपाईँलाई एकछिन घुमाउँछु। समय गइसकेको छ। हर्क साम्पाङजीको राजनीतिक उदय सँगसँगै यहाँ धेरैवटा शक्तिहरू जो आफूलाई विभिन्न ट्राइब वा विभिन्न समुदाय वा विभिन्न दलका नेता पनि भन्थे, उनीहरूको एक किसिमले हर्क साम्पाङप्रति आकर्षण बढ्दो छ। धरानका पूर्व एकजना मेयर हर्क साम्पाङसँगै चुनावमा उठेका किशोर राई भन्ने मान्छे, जसले आज अन्तिमचोटि जय नेपाल भनेर काङ्ग्रेस छोडे भनेर राजीनामा दिएर हिँडे, सम्भवतः उनको पनि बाटो चाहिँ श्रम संस्कृतितिरै हो कि भन्ने कतै न कतै भान हुन्छ। सुदन किराँतीजी त्यहाँनिर एक बाटोमा लागि नै सक्नुभयो। अशोक राईहरू पनि त्यो पाइपलाइनमा छन् होइन। यो हुँदै गर्दाखेरि कुलमान घिसिङहरू पनि त यो पाइपलाइनमा आइदिएदेखि आखिरी देश बनाउने विकास गर्ने नै भन्ने नै होला। पुण्य गौतमजीले तपाईँ सुरुको दिनबाट बोलेर आइरहनु भएको कुरा यही नै हो, देश बन्नपर्छ, देश बनाउनलाई हर्क साम्पाङको नेतृत्व जरुरी छ भनेर तपाईँले बोलेर आउनु भएको। यो उदय र यो प्रस्तुतिलाई तपाईँले कसरी हेरिरहनु भएको छ पुण्य सर?
अब यो ठुलो पार्टी बनाउन विभिन्न पर्सनालिटीहरू, विभिन्न ऐतिहासिक व्यक्तित्वहरू, पूर्व मन्त्रीहरू, सांसदहरू, राजनीतिक पार्टीका बडे बडे मान्छेहरू, साइज साइजका मान्छे, किसिम किसिमका मान्छे, किसिम किसिमका शक्ति, थरी थरीका प्रवृत्तिहरू मिसाउँदा त्यसको ब्राइट पक्ष पनि धेरै राम्रो छ।
हजुर।
यसले पार्टीको आकार बढाउँछ, पार्टीको स्वीकार्यता बढाउँछ, पार्टीको उपस्थिति धेरै ठाउँमा जनाउँछ, पार्टीप्रतिको आकर्षण पनि जगाउँछ, एउटा भावना पनि पैदा गर्छ, शक्ति आवेगसँगै विवेक पनि पैदा गरेर शक्तिमा राप र ताप पैदा गर्छ।
हो।
यो यसको ब्राइट पक्ष हो।
हजुर।
जस्तो अशोक राईज्यूको कुरा आयो, उहाँ भनेको एउटा इतिहास हो, टावरिङ पर्सनालिटी हो। नेकपा एमालेमै रहनु भएको थियो भने पनि उहाँ राष्ट्रपति वा अध्यक्षको सोलिड क्यान्डिडेट हो।
हो। हो।
अब रहनु भएन, अब घुम्दै फिर्दै रुन्जाटार भने जस्तो उहाँ फेरि कम्युनिस्टै बनेर रहने कि अथवा नयाँ धारमा जाने भन्ने कुरामा अब उहाँले नयाँ धार समाइसकेको हो। यही भनाइको मतलब अब यसमा many opportunities and many challenges दुवै छ, लट्स अफ च्यालेन्जेस छ, धेरै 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 अपर्च्युनिटी पनि छ। अब म ब्राइट पक्षको कुरा गरेँ मैले, होइन?
मौकाहरू पनि प्रशस्त छन्। हजुर, प्लिज Please please.
यसले आकार बढाउँछ, चुनाव जित्न सजिलो गराउँछ, पार्टी शक्तिशाली बनाउँछ, पार्टीको स्वीकार्यता बढाउँछ, प्रतिभाहरूको समायोजन गर्छ, पार्टीप्रतिको एउटा तपाईँको लगाव बढाउँछ, कार्यकर्तामा उत्साह भर्छ, श्रमदातामा एउटा आशा जगाउँछ।
अह।
यो एउटा राम्रो पक्ष। साथसाथमा त्यसका डिमेरिट्सहरू पनि प्रशस्त छन्। के छन्? पार्टी निर्माणको शास्त्रीय परिभाषा अन्तर्गत तपाईँ शास्त्रीय क्लासिकल फ्रेमवर्कमा जाने कि तपाईँ नयाँ फ्रेमवर्कमा भन्दा, नयाँ फ्रेमवर्क भनेको चाहिँ रासोपा जतिसुकै भत्ता जतिसुकै गए गुज्रेको पार्टी भए पनि उसले ठुला नेता टिपेर ठुलो पार्टी बनाए।
हो।
तपाईँले ब्रह्माले सबभन्दा राम्रो जीव बनाउँछु भनेर जोड्दै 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 एसेम्ब्लिङ गर्दै जाँदा ऊँट जस्तो कुरूप जीव पनि बन्यो।
हो।
ऊँट आफैमा सुन्दर पनि होला, तर ऊँट हेर्नु त कस्तो छ होइन?
हो।
सबैको चिज जोडेर ऊँट बनायो हो नि।
हो हो।
त्यसकारण सबै मिलाउँछु भन्दा केही पनि नमिल्न पनि सक्छ।
हो।
यहाँनिर त्यसको अर्को पक्ष के छ भने तपाईँलाई पद मिलान गर्न अप्ठ्यारो हुन्छ, उनीहरूको महत्त्वाकांक्षाको व्यवस्थापन गर्न अप्ठ्यारो हुन्छ।
हो। हर्क साम्पाङजीले त सुरु हजुर।
म भन्दैछु घुसपैठ हुन सक्ने खतरा हुन्छ विभिन्न व्यक्तिहरूले हुँदा, अनि त्यसपछि पार्टीभित्र अर्को टटकारो खतरा बहुकेन्द्र हुन्छ।
हो। हो।
यो पार्टी सुरुमा स्थापित हुँदै यसले अलिकति फरक ट्र्याक लिनु पर्थ्यो विधान त। मेरो यो आर्गुमेन्ट रहँदै आएको छ, अहिले पनि केही बितेको छैन।
हो।
अधिवेशन होइन, अधिवेशन गरेर जान सकिन्छ।
तपाईँ त्यसमा पनि अहिले अडिगै हुनुहुन्छ।
जस्तो मेरो सुझाव के हो भने चीनको कम्युनिस्ट पार्टी संसारको शक्तिशाली किन भयो थाहा छ? नेकपा एमाले महासचिवीय प्रणालीमा हुँदा शक्तिशाली थियो, अध्यक्ष प्रणालीमा आउँदा पार्टी कमजोर किन भयो?
अह। हो।
प्रचण्डको पार्टी युद्धकालबाट आएर मात्रै शक्तिशाली भएको थिएन। त्यो पार्टी महामन्त्री वा महासचिवीय प्रणालीमा हुँदा शक्तिशाली थियो, बहुपदमा जाँदा कमजोर भयो।
हो।
बहुपद इजकल टु बहुकेन्द्र, यो कुरा ख्याल गर्नुहोस्, इजकल टु बहुकेन्द्र।
हो। बहुपद। ओके।
चीनमा बहुकेन्द्र बन्ला भनेर एक महासचिव हुनुहुन्छ, बाँकी कुनै त्यहाँ सचिव पनि छैन, उपाध्यक्ष पनि छैन, अध्यक्ष पनि छैन।
अह। अह।
स्थायी समिति सदस्य पहिला 9 जनाको थियो स्ट्यान्डिङ कमिटी, अहिले 7 जनाको बनायो। 25 देखि 30 करोड पार्टी सदस्य रहेको पार्टीको केन्द्रीय सदस्य हुन्छन् 250 जम्मा जम्मी, अनि स्थायी समिति सदस्य 7 जना हुन्छन्, पोलिट ब्युरो त्यसको 1/3 हुन्छन् केन्द्रीय सदस्यको।
हजुर।
भनेको मतलब हर्क साम्पाङज्यूको पार्टीको मोडालिटी चाहिँ कहाँ जानु पर्थ्यो र कहाँ जानु पर्छ भने एक हर्क साम्पाङ अध्यक्ष राख्ने, अरू सबै उहाँहरू त श्रमदाता भन्नुहुन्छ के अरे, अरू सबैलाई साइज साइजका पद, कोही उपाध्यक्ष, कोही रिसाउँछन् मसँग थाहा छ, उपाध्यक्ष बनाएका छन्, महासचिव बनाएका छन्, कोही वरिष्ठ बनाएका छन्, कोही कनिष्ठ बनाएका छन्।
हो हो हो।
अब मानौ अशोक राईजी आउनु भने उहाँलाई सेटल गर्ने कहाँ? अध्यक्षको कुर्सी त छाड्नुहुन्न होला, त्यो छाड्न पनि मिलेन, किनभने जसको पौरख हो त्यसैले अगाडि बढाउने हो।
हो।
अब उहाँलाई संरक्षक बनाउने होला, सल्लाहकार कमिटीको अध्यक्ष भन्ने पनि सुनेको छु, त्यो भुल नगर्नु होला, किनभने अशोक राईको साइजलाई धान्न सक्दैन, सल्लाहकार भनेर एक्जिक्युटिभ हुँदैन।
हो। हो। हो।
त्यो भएको हुनाले अशोक राईज्यू भनेको फेरि जननेता मदन भण्डारीको समकालीन नेता, दिग्गज नेता, प्रभावशाली हुनुहुन्छ, शालीन हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, सबै कुरो त छ। अस्ति बालेनको डोजरले उहाँको श्रीमतीको त्यत्रो पौरखको तपाईँको त्यो स्वप्न बाटिका स्कुल भत्काइदियो, उहाँलाई पीडा पनि होला, चुनाव पनि डिजास्टर भयो।
हो। हो।
भन्नाले अशोक राईलाई त्यहाँ ल्याएर सम्मानित गर्ने हो।
हो।
जसरी एमाले मनमोहन अधिकारीलाई भलै पद अध्यक्ष थियो, अब अध्यक्ष पद त यहाँ छैन, कि त तपाईँको यो पार्टी महासचिवीय शक्तिशाली प्रणालीमा गएर अशोक राईलाई अध्यक्ष बनाउनु पर्यो, महासचिव कार्यकारी हुने शक्तिशाली अशोक राईजीलाई अनररी अध्यक्ष मानको खातिर मान, कि त्यसमा जानु पर्यो, कि उहाँलाई पार्टीको संरक्षक बनाउनु पर्यो, अरू पद त छैन।
अह। हो। अह। अह। हो।
अब म के सुझाव दिन्छु भने हर्क साम्पाङज्यूलाई तपाईँहरू अध्यक्ष वा संयोजक घोषणा गर्नुहोस्, बाँकी पदहरूमा सेट अहिले सबैलाई केन्द्रीय सदस्य बनाउनुहोस्, केन्द्रीय समितिमा रहेका।
हजुर।
बहुपद सृजना गर्ने बित्तिकै भोलि के हुन्छ?
हो।
अहिले उहाँहरूलाई एउटा सुविधा छ बरु, अहिले एउटा त्यो सुविधा एउटा भाग्यवश अहिले हङ पार्लियामेन्ट छैन, हङ पार्लियामेन्ट भइदिया भए यस्तो हुँदैन थियो होला।
हो हो।
तर म परिकल्पना गर्छु 6 जना मध्ये 3 जना फुटाएर ल्याइहाल्थे।
हो। हो।
अहिले उपसभामुख प्रकरणमा त फुट ल्याइदिइसके एक ढङ्गको, 3 जनालाई मन्त्री दिन्थे, पार्टी विभाजन भइहाल्थ्यो, दल विभाजन सम्बन्धी अध्यादेश पास गरिहाल्थे।
अह। अह। हो। हो।
यो रोग त भोलि आउन सक्छ।
होइन, हर्क साम्पाङ यो विषयमा सचेत छैनन् होला र? उनी त फेरि सातिर खेलाडी हुन् होइन, नपत्याउँदो पाराले एकदमै शक्तिशाली छन् उनी।
सचेत यस्तो होइन, यस्तो सचेत हुँदा सुन्नु न, सचेत हुँदा हुँदै पनि कहिलेकाहीँ के हुन्छ भने विधि विधान र पद्धति, सङ्गठनात्मक पद्धतिले विवश भइन्छ क्या, थाहा हुन्छ सबै, तर आफ्नो हातबाट फुस्किन्छ।
हजुर। हो।
पार्टीले के गर्न सक्छ म भनिदिन्छु, विभागहरू बनाउनुहोस्, विदेश विभाग वा अन्तर्राष्ट्रिय सम्बन्ध विभाग बनाउनुहोस्, अनि त्यसपछि तपाईँको सङ्गठन विभाग बनाउनुहोस्, प्रशिक्षण विभाग बनाउनुहोस्, समितिहरू बनाउनुहोस्, कमिटीहरू बनाउनुहोस्, अनि त्यसपछि आयोगहरू, अनुशासन आयोग बनाउनुहोस्, निर्वाचन आयोग बनाउनुहोस्, लेखा आयोग बनाउनुहोस्, सङ्गठन यसरी फैलाउनुहोस्।
हो।
तर हर्क साम्पाङज्यूलाई चुनौती दिने खालका पदहरू सृजना गरेर भविष्यमा अब के हुन्छ पार्टीमा, फलाना नेताले फोन उठाएन, अब असन्तुष्ट भइगयो, म पनि सांसद हुँ, मेरो चित्त दुखाउने गरी अध्यक्षले बोल्ने, ऊ पनि गुटबन्दीमा लागिहाल्छ।
ओके। हो। हो। हो।
अब यसै त पूर्व मन्त्रीहरू आइरहेछन् भनेपछि अहिले पनि केही बितेको छैन। यो सुन्दा धेरैले मलाई गाली गर्लान्, धेरैले यो कस्तो सुझाव दिया भन्लान्। खुरुक्क केन्द्रीकृत नेतृत्वमा जानुहोस्, शक्तिशाली अध्यक्षको अवधारणा ल्याउनुहोस्, अरू सबैलाई सदस्य बनाउनुहोस्, एउटा प्रवक्ता राख्नुहोस्, ठिक छ, कार्यालय सचिव राख्नुहोस्, विभागहरू बनाउनुहोस्, विभागीय प्रमुख बनाइदिनुहोस्।
केन्द्रीय सदस्य बनाइदिनुहोस्।
चीनमा सी जिनपिङले उपाध्यक्ष, माओ सेतुङ अध्यक्ष थिए, लिउ साओची उपाध्यक्ष, के अरे ऊ लिन प्याओ उपाध्यक्ष हुँदाखेरि झन्डै मारेन लिन प्याओले अध्यक्ष पद हत्याउन।
हो हो। हो।
पछि माओको मृत्युपछि देङ सियाओपिङ महासचिव भए, महासचिवको महासचिव आयो।
हो।
हो, त्यसरी जान सक्नुपर्छ श्रम संस्कृति, यसलाई पर्ने हो। अब कुलमानजी त्यतिखेर आउन सजिलो हुन्छ।
हो।
अब कुलमानजी आएपछि उहाँले पदै ताकेर आउने हो जो पनि।
उहाँले त भन्नुहुन्छ, मैले अघि नै भने अकुत सम्पत्ति छ, 2-4 साल पार्टी चलाउनलाई समस्या छैन भन्ने खालको तर्क उहाँकै आफ्नो जुन किचन क्याबिनेट भन्छ नि त्यस्ता भित्रका साथीहरूसँग मैले कुरा गर्दा त्यो मैले सुनेको छु।
अब कुलमानजी जस्तो होइन, कुलमानजी जस्तो व्यक्तिलाई पनि सजिलो बनाइदिन, किनभने सजिलो बनाइदिनु पनि पर्छ। कुलमानजी आउन साथ उहाँलाई ऊर्जा विभाग प्रमुख बनाइदिनुहोस्, त्यो पनि ठुलो कुरा हो।
ओके, मैले तपाईँलाई हर्क साम्पाङको पार्टी र हर्क साम्पाङले गरिरहेका गतिविधिभन्दा अलिकति फरक पर लिएर आएँ मैले तपाईँलाई। आज यो मानव अधिकार आयोगले चाहिँ निकैजना रासोपाका सांसदहरूलाई चाहिँ कारवाही गर भनेर सरकारलाई सिफारिस गरेछ क्या, जसमध्ये रवि लामिछाने आफै पनि हुनुहुन्छ, विभिन्न नामहरू चाहिँ सार्वजनिक छन् यतिखेर। के भन्नुहुन्छ तपाईँ?
छन् नामहरू अलिकति पढेर पनि सुनौँ।
हजुर,
अब यो चाहिँ प्रतिनिधि नाम हो, त्यो सबैको नाम छैन, 200-250 जना किटेको छ।
हो हो हो, तर मुख्य मुख्य टाउकोहरू एकदमै आफूलाई भाइब्रेट फाल्न सक्ने मान्छेहरूको नाम चाहिँ बताइदिनुहोस् त।
अब यसमा अब यहाँ यो त्यही बेलामा आएको छ जतिखेर रवि लामिछाने बालेन शाहको सरकारी कुर्सीको खुट्टा भाँच्न, अर्थात् बालेन शाहलाई सिधा भाषामा भन्दा प्रधानमन्त्री पदबाट हटाउने चलखेल गर्न दिल्लीको आशीर्वाद लिन दिल्ली भएर दिल्ली भिजिट गरेको तयारी गरेको सन्दर्भमा रवि लामिछानेलाई पनि ठेगान लगाउने खालको आयोगको प्रतिवेदन आइदियो।
हो।
भोलि दायाँ बायाँ गरे टेढेङ मेढेङ गरे भने बालेन शाहले अरू केही गर्नै पर्दैन। जीवी राईको प्रकरण र यो उनका पुराना मुद्दाका फाइल अनि राजधानी प्रकरण प्लस अब एउटा अदालतले न तपाईँको फिर्ता गरे हो त्यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, चारवटा बाँकी अदालत रूपन्देही, चितवन, काठमाडौँ, पर्सामा त डल्लै बाँकी छ।
हो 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 हो
सर्वोच्च अदालतले त्यसमा भर्डिक्ट दिने बाँकी छ। अनि मुद्दाको डेमोकल्सको तरबार हट्यो भनेर कसैले भन्न सक्दैन। अर्को कुरो, यो आयोगको प्रतिवेदन बडो चतुर प्रतिवेदन हो।
हो
यहाँनिर बालेन शाह र प्रधान सेनापति बाहेक सबैलाई छ।
हो
यसको मतलब बालेन शाहले अब रासोपामा आफूले चाहेका सबैलाई तरबार चलाउन सक्छन्। उनलाई त, उनी त रासोपा होइनन्, उनलाई बाल मतलब छ रासोपाको सांसद हटुन् जाउन्।
हो।
अब यहाँनिर वास्तवमा यो अचम्मको कुरा के भने गौरीबहादुर कार्की आयोग खारेज भयो भन्दा हुन्छ, किनभने हो यो चाहिँ इतिहासमा दोस्रो पटक यस्तो विचित्रको घटना घट्यो।
कार्की आफैलाई पनि मानव अधिकार आयोगले चाहिँ दोषी ठहर गरेको छ। हो।
पहिलो पटक लोकमान सिंह कार्की भारतीय आशीर्वादमा, माओवादीको आशीर्वादमा आफै भ्रष्टाचारको मुद्दा अख्तियारमा खेपेको व्यक्ति भए पनि उनी विचित्रसँग अख्तियार प्रमुख भएका थिए। दोस्रोचोटि सरकारले, त्यो पनि असंवैधानिक सुशीला कार्की सरकारले बनाएको कार्की आयोगका अध्यक्ष गौरी कार्की नै त्यतिखेर हिंसा भड्काउन प्रयोग भएका पात्र थिए भनेर आयोगले किट्यो। भनेपछि त्यो आयोगको प्रतिवेदन त खारेज भइसक्यो।
तर एकजना माननीय त्यो युकी चाउचाउ जस्तै कपाल भएका माननीयले त उल्टो फेरि मानव अधिकार आयोगलाई नै चुनौती दिनुभएछ नि।
गौरीबहादुर, म भन्दैछु उहाँहरूलाई राजनीति नै थाहा छैन, बुझ्नुहुन्न, उहाँहरूको कुरो छोडिदिनुहोस्, उहाँहरू छटपटाइरहनु भएको छ। कसैले यसलाई कम आँकेको छ भने त्यो मान्छेले भयङ्कर भुल गर्दैछ। किनभने राष्ट्रिय मानवाधिकार आयोग भनेको राज्यको संवैधानिक निकाय हो, यो कुनै ऐरे गैरे भैरे प्रमुख भएको आयोग होइन।
हो।
कन्स्टिट्युसनल बडीको भ्यालिडिटी ग्लोबल हुन्छ। जस्तो संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार सम्बन्धी आयोगहरू संयुक्त राष्ट्रसङ्घ अन्तर्गत विश्वका सबै देशहरू जुन जुन सदस्य राष्ट्र छ हरेक देशको च्याम्बरमा टेबलमा यो प्रतिवेदन पुग्छ, यसको पिडिएफ पुग्छ, आधिकारिक अङ्ग्रेजीमा ट्रान्सलेट गरेको प्रतिवेदन पुग्छ। मैले भन्न खोजेँ, मानव कुनै मान्छे अस्ट्रेलिया छ, अस्ट्रेलियन सरकारको मेमोरीमा नोटिसमा यो आयोगको प्रतिवेदन जान्छ। त्यहाँ एउटा निशान मैनाली भन्ने भाइ छ अस्ट्रेलिया, मैले उदाहरणको लागि मात्रै भने, अस्ट्रेलिया बस्ने कुनै व्यक्तिले
हो। अनि त्यो निशान मैनाली जसको नाम तपाईँले किरान गर्नुभयो वा तपाईँले मेन्सन गर्नुभयो, उहाँले त कुनै उहाँको आफ्नो गृह जिल्लामा चाहिँ एउटा पीडित परिवारको सम्पत्ति जग्गा चाहिँ हिनामिना गरिदिएको भन्ने चर्चा त एकदमै बजारमा भुसको आगो फैलिए जस्तै फैलिएको छ।
बिचरा बर्बादै बनायो नि त्यो मधेसी परिवारलाई रोडमै ल्याइदिए, ठुलो हो, ठुलो हो, त्यो ठुलो पाप भएको छ।
हो, उनी अहिले माइतीघर मण्डलामा त्यो परिवार चाहिँ अहिले पनि त्यहाँनिर सङ्घर्षरत छ, अनसनरत छ। हो, हजुर,
मैले त्यता गइनँ। मैले भन्न खोजेँ चाहे अमेरिकामा टङ्क दाहाल होस्, चाहे अस्ट्रेलियामा निशान मैनाली, यिनीहरूको बारेमा हुनसक्छ त्यहीँको सरकारले इन्फर्मेसन लिएर पनि आफै डिपोर्ट गर्ने वा उनीहरूको सिटिजन खारेज गर्ने, उनीहरूलाई कानुनी कारवाही गरेर नेपाल पठाउने वा उहीँ थुन्ने गर्न सक्छ।
हो।
किनभने उनीहरूको रिडिङ के हुन्छ भने नेपालमा हिंसालाई प्रमोट गर्ने मानवाधिकार विरोधी मान्छेले हाम्रो देशमा पनि त्यस्तै वितण्डा गर्न सक्छ भनेर करार ज्याप बनाउन सक्छ। विगत नजिर हेर्नुहोस्,
उनीहरूको नागरिकता खारेज गर्न सक्छ वा उनीहरूको जो जुन जुन राजधानी खारेज गर्न सक्छ?
राजधानी खारेज गर्न सक्छ होइन, उनीहरूको तपाईँको त्यहाँको ग्रिन कार्ड छ कि सिटिजन छ कि के छ, उनीहरूलाई डिपोर्ट गरिदिने प्रक्रिया सुरु गर्न सक्छ। म सानो उदाहरण दिन्छु। कर्नल कुमार लामालाई बेलायतमा किन पक्राउ गर्यो भने मानवाधिकार आयोगको प्रतिवेदनको कारण।
कुमार लामाजी हो हो।
यो मानवाधिकार आयोगको प्रतिवेदनलाई चाहिँ Amnesty International, Human Right Watch लगायत अन्तर्राष्ट्रिय इन्टरनेसनल क्रिमिनल कोर्ट सबैले अथेन्टिसिटी दिन्छ र यिनीहरू इन्टरपोल मार्फत पनि समातिन सक्छन्।
हो।
यो सांसदहरू विदेश गयो भने यिनीहरू उहीँ पक्राउ पर्न सक्छन्। यिनीहरू चाहिँ ह्युमन राइट भायोलेट गर्ने मान्छे हुन् भनेर, भायोलेसन गर्ने व्यक्ति हो भनेर। तपाईँलाई उदाहरण दिन्छु, जर्ज बुस खाडी युद्धका युद्ध सरदारको रूपमा ह्युमन राइट वाचले उनको प्रतिवेदनलाई धब्बा लगाएको थियो। उनी एउटा कन्फरेन्समा भाग लिन स्विजरल्यान्डको राजधानी जेनेभा आउँदै थिए।
हो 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 हो
उनको प्लेन ल्यान्ड हुनै सकेन। उनलाई इन्फर्मेसन आयो कि उनीमाथि पक्राउ पुर्जी छ, उनलाई ती पक्रिन सक्थ्यो।
हो हो
भ्लादिमिर पुटिन अहिले कैयौँ युरोपीय देश जान सक्दैनन्, किनभने त्यो क्रिमियामा भएको युद्ध अपराध, कथित युद्ध अपराधको उनलाई चार्ज छ।
हो हो
भले उनी असल मान्छे हुन्, बेग्लै कुरा हो। भोलि तपाईँ ढुक्क नहुनुहोस्, आज बालेन शाह र सेनापतिलाई छोएको छैन यो प्रतिवेदन भन्दैमा ढुक्क नहुनुहोस्। भोलि तपाईँको अब बन्ने सरकार वा पुलिसले, इभन प्रहरी पनि अधिकार सम्पन्न छ, सिआइबीले प्रमाणसहित भोलि बालेन शाहजी प्रधानमन्त्री रहन नरहेको अवस्थामा, रहेको अवस्थामा त गर्ला भन्ने लाग्दैन।
हो हो।
भोलि मानौँ मै सरकार प्रमुख प्रधानमन्त्री भएँ, हर्क साम्पाङ हुनुभयो जो कोही, त्यतिखेर अनुसन्धान गरेर नयाँ आयोग बनाएर वा फौजदारी केसमा प्रमाणसहित मुद्दा दर्ता गर्न सक्छ,
उदाहरण त तरवारबाट सुरु भएको यात्रा चाहिँ तरवारमै सकिन्छ, आगोबाट सुरु भएको खरानी भएर नै सकिन्छ, होइन?
सकिन्छ। होइन, मान्छे भन्छन् ए यो पुरानो कुरा हो, पुरानो भिडियो ल्यायो भन्छन्। पुरानो चाहिँ महत्त्वपूर्ण हुँदैन।
हो
त्यसो भए 25 वर्ष अगाडिका हत्यारालाई किन पक्राउ गर्छ?
हो नि,
तपाईँलाई थाहा छ विश्वमा यस्तो उदाहरण पनि छ, 99 वर्ष पुगेको मान्छे फौजदारी केस लागेको रहेछ, बलात्कार या हत्या, उसलाई पक्राउ गरेर भोलिपल्ट जेलमा मर्यो कि, उसको आयु पुगेको रहेछ।
हो। ओके। अनि
तर भोलिपल्ट ऊ मर्दैछ भन्दैमा उसलाई उन्मुक्ति भएन, पक्राउ गरेर।
अनि
उपेन्द्र यादवको 2063 सालको फाइल गौर हत्याकाण्डको अहिले खोल्यो।
हो।
अग्नि सापकोटाको 2061 सालमा अर्जुन लामा हत्याकाण्डको फाइल खोलेर उनलाई आछु आछु छ। यो जेनजी आन्दोलन भने त अस्तिको कुरा हो।
हिजो अस्तिको कुरा।
यो जहिले फेरि फौजदारी केस भनेको नमरुन्जेल तपाईँलाई त्यसले सताइरहन्छ।
हो।
त्यसकारण सबै होसियार भयो हुन्छ। अब नामहरू पढाउन एकचोटि विचित्रै लाग्छ तपाईँलाई।
हजुर, अलिकति बताइदिनुहोस् त।
यो नामहरू केही प्रतिनिधिमूलक, सबैको त नाम यहाँ छैन। गणेश रासपाका सांसद हेर्नुहोस्, दर्जनौँ छन्।
गणेश, हजुर,
गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, यिनी त पूर्व मन्त्री, रक्षा बम, कृष्ण कार्की, तोसिबा कार्की, राजीव खत्री, सोम शर्मा, केपी खनाल, दीपक बोहरा, मनिष झा, ज्वाला सङ्ग्रौला, हेमराज थापा, विमल पन्त, खेमराज साउद, पुरुषोत्तम यादव, अमन प्रताप अधिकारी, विवेक थपलिया, सिसन बानिया, आशिका तामाङ, असिममान बस्नेत, भाग्य नेउपाने, टङ्क दाहाल, भिक्टर पौडेल, अङ्कित मल्ल, उमेश बोहरा, शिव यादव, विनोद देउबा, सरू सुनुवार, भीम उपाध्याय, रवि किरण हमाल, हरि ढकाल, निश्चल बस्नेत, सुशीला कार्की, ओमप्रकाश अर्याल, गौरीबहादुर कार्की, पशुपति खड्का, दुर्गा प्रसाई, ऊर्जा बराल, जेरी ताम्राकार, हेमसागर विद्रोही, बुद्ध छिरिङ, सन्तोष राजावादी, अमित खनाल, दीपक देवकोटा, गौरव बराल, हिमानी राज्यलक्ष्मी शाह होइन सिंह, निशान मैनाली, यति नामहरू छन्।
अँ, पूर्व मन्त्री। यी प्रत्येकलाई चाहिँ यो मानवाधिकार आयोगले चाहिँ दोषी करार गरेको छ।
यो मात्रै होइन, रवि लामिछाने पनि हो,
रवि लामिछाने, सुदन गुरुङ पनि छन् त्यहाँ।
सुदन गुरुङ पनि छन्, सबै छन्।
सुदन गुरुङलाई त माननीय हर्क साम्पाङले प्रश्नै गर्नुभयो, के हो ल दुधको दुध पानीको पानी छुटाइदिनुहोस् भनेर।
होइन, सुदन गुरुङ त झनै ठुलो भूमिकामा छन्।
हो।
यो पछि पुष्टि हुँदै जाला। सायद सुदन गुरुङलाई गृहमन्त्री नियुक्त नगर्न बालेनले एउटा यही बेलामा यो प्रतिवेदन गोप्य रूपमा सार्वजनिक गर्न लगाएका हुन सक्छन्। दोस्रो, रवि लामिछानेलाई अप्ठ्यारोमा पार्न र उनको भारत भिजिट खल्लो बनाउन। तेस्रो, उनले शक्तिको डन्डा चलाउन खोजिरहेछन्। उनी त सेफ, तर भोलि बालेन शाहमाथि पनि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन मात्रै पर्याप्त होइन नि त।
तपाईँ होइन होइन,
भोलि Central Bureau of Police criminal investigation,
यो आज जे आइरहेछ यो पनि पर्याप्त छैन भनेर चाहिँ भन्नेहरूले भनिरहेका छन्।
ए बाबा पुलिसले फौजदारी केसमा जो माथि पनि अनुसन्धान गरेर प्रमाणसहित मुद्दा दायर गर्न सक्छ, त्यो हो नि त।
हो हो हो। ए, मैले तपाईँलाई यो दृश्यहरू जसरी तपाईँले निहालिरहनु भएको छ, हृदयङ्गमन गरिरहँदै गर्दाखेरि तपाईँले देखिरहेको दृश्य चाहिँ यो अब रासोपा दुई टुक्रा हुँदैछ, गरिँदैछ, पारिँदैछ, सकिँदैछ।
रासोपा राजनीतिक शक्ति नै होइन। हाम्रो डेलीराम खनालजीले बडो मिठो भाषामा भन्नुहुन्थ्यो, यो देश ठगठाग गर्ने, लुटपाट गर्ने एउटा घन्टे ग्याङ छ अरे, अर्को चाहिँ ट्यापे, मुन्द्रे, सुल्फे, चुल्फे, जुल्ठे यस्ता अराजनीतिकहरूको झुन्ड, गजडीहरूको झुन्ड छ अरे, त्यो चाहिँ खरानी ग्याङ रे। यो दुईटाको संयुक्त मोर्चा हो रासोपा भन्नुहुन्थ्यो।
हो
बडो सैद्धान्तिक लाग्यो। रासोपा आकार र भले ठुलो भइसक्यो, यो अजङ्ग पनि भयो होला, सत्ताको अर्ग्यान बन्यो, दुई तिहाईको उसँग सिट छ, तर ऊ अझै राजनीतिक हुन सकेको छैन।
हो
यो सुन्निएर मोटाएको छ।
हो
तपाईँलाई म याद दिलाउँछु कि रासोपा भनेको चाहिँ खरबपति बाउको घरमा बिग्रिएर हुर्किएको छोरो जस्तो भएको छ, पुलपुलाएर बडे बापका बिग्रे हुए औलाद। योसँग सिद्धान्त छैन, विचार छैन, रणनीति छैन, कार्यनीति छैन। यसको जग राष्ट्रघाती र त्यसपछि आपराधिक छ। यो विदेशीहरूसँगको साँठगाँठमा जन्मिया छ। यसको जन्मकुण्डली हेर्दा
होइन, फेरि विदेशीको आरोप त नलाउन होला।
2009मा जर्ज सोरोस फाउन्डेसनबाट को अनुदानबाट जन्मिएको, त्यसको डलरबाट जन्मिएको अमेरिकाको नेसनल फ्रिडम पार्टीको नेपाल शाखा जस्तो छ यो। किनभने यसको पनि चुनाव चिन्ह घन्टी, उसको पनि चर्चको घन्टी सेम देखिन्छ।
हो हो
त्यसकारण रासपा आफैमा पनि शङ्कास्पद पार्टी हो।
हो
यो पार्टी अब मैले 64 साल 65 सालमा इन्टरभ्यू नै दिएको छु माओवादी फुट्दैछ भनेर।
हो
त्यति मात्रै होइन, मैले त्यतिखेर अन्नपूर्ण पोस्ट कान्तिपुरमा आर्टिकल लेखेर रासपा फुट्न सक्छ भनेर लेख्दा मलाई भविष्यमा फुटेर वैद्य समूहको नेता भएका मान्छेले कहाँ फुट्छ भनेर झन्डै बौद्ध चौकी अगाडि आक्रमण गरेका थिए।
हो माओवादी फुट्ने विषय लेख्न।
पछि उनी आफै फुटेर उनीसँग हामी मेचीकाली जागरण गर्दै हिँड्यौँ पनि। भनाइको मतलब कुनै पनि पार्टी फुटको सङ्घारमा पुग्दा पनि कहाँ फुट्छ भन्छन्, तर फुट्छ। त्यस्तो सिद्धान्तको जगबाट आएको माओवादी पार्टी त फुट्यो, एमाले जस्तो सैद्धान्तिक पार्टी त फुट्यो, काङ्ग्रेस जस्तो पार्टी त लगभग फुटिसक्यो भने रासोपामा त विचार छैन, सिद्धान्त छैन, नीति छैन, शुद्ध स्वार्थको गठबन्धन।
हो हो
त्यहाँ अहिले टटकामा तिनवटा गुट छ त्यहाँ, एउटा रवि गुट छ, एउटा स्वाभाविक रूपमा बालेन शाह प्रधानमन्त्री भएपछि बालेन गुट छ, अर्को स्वर्णिम गुट छ।
तपाईँ जस्तै एकजना स्वर्णिम पनि आफ्नो गुट छ त्यहाँभित्र।
स्वर्णिम के हेर्दैछन् भने बालेनलाई रविले हटाउलान्, उनी प्रधानमन्त्रीबाट हटलान्, त्यसपछि बालेनले रवि स्वीकार गर्दैनन्, म यो प्रधानमन्त्री भन्ने उनलाई छ।
हो,
त्यसकारण उनको वरिपरि पनि एउटा
स्वर्णिमलाई त यस्तो आरोप पनि लगायो, यो आरोप कति सत्य छ त्यो सत्यता चाहिँ मलाई थाहा छैन, तर के आरोप लगाएन नि पुण्य सर, रवि र बालेनलाई छुटाएर बालेन र गगनलाई मिलाउने भूमिकामा स्वर्णिम छन् पनि भन्छन् क्या।
त्यो हुनसक्छ, त्यो सङ्केत देखिन्छ। किनभने गगनले अहिलेसम्म बालेनको आलोचना गर्न अस्वीकार गरेका छन्। उनको टार्गेट रविको राजनीति सिद्ध्याउने हो। रवि पनि हिजोसम्म बेर्नो निस्किने गरी स्टुडियोमा भारतीयहरूसँग जम्ला हात जोड्न, चाकडी गर्न, जी हरजीवी गर्न जाँदै थिए नेताहरू भन्थे, आज आफै जाँदैछन्। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा यो दुलो चटाइमा गुन्द्रैमा बसेर सेवा गर्नु त कता हो कता, सत्ताको लागि निर्लिप्त हुने पुराना पार्टी भनेर गाली गरिएका भन्दा पनि हरामखोर निस्किने प्रवृत्ति नै शङ्कास्पद। कोहीको विदेशी पिआर छ, कोहीको विदेशी नागरिकता छ, कोहीको शङ्कास्पद कारोबार छ, आर्थिक देशको आर्थिक अवस्था तबाह गर्ने, नेपाललाई ब्ल्याकलिस्टमा राख्ने अनि नेपालीहरूको अमन चैन र शान्ति खलबलाउने, देशलाई हिंसात्मक बनाउने, विदेशी लगानीहरू ठप्प बनाउने, देशलाई फेल्ड स्टेटमा लाने, देशमा विदेशी सेना ल्याउने ब्याकग्राउन्ड बनाउने, देशका अमूल्य प्राकृतिक सम्पदामा विदेशीहरूको लुट खसोट सुनिश्चित गर्ने, एमसिसी कार्यान्वयनमा लाने, एसपिपीलाई अर्को मोडलमा पास गरेर नेपालमा डिप स्टेटको सम्पूर्ण योजना लागू गरेर असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध चलखेल गर्ने, मित्र राष्ट्र चीन विरुद्ध नेपालमा ठुलो माहौल तयार गर्ने आदि इत्यादि पापपूर्ण अनि सुकुम्बासी खेद्ने अनि लिपुलेख हाम्रो हो भनेर दावी गर्दै डिप्लोमेटिक नोट पठाउन नसक्ने, जनतालाई ढाँट्ने, छल्ने अनि बोर्डिङ स्कुलहरूमा सुविधा दिउँ भन्ने, जनतालाई राहत दिउँ भन्ने, तर सरकारी हस्पिटल वा सामुदायिक हस्पिटलमा एउटा पनि स्वास्थ्य सेवा बिमा नराख्ने अहिले। अनि त्यसपछि यता सरकारी अनि जुन एउटा फी लिस्ट बनाएको छ त्यो फी लिस्ट कार्यान्वयन नगर्ने, बोर्डिङ स्कुलमा जनता ढाँट्ने, महँगीमा पार्ने, देशलाई चौपट बनाउने भूमिकामा रहेको रासपा आफैमा पाप र अपराध कर्मद्वारा सिद्धिँदै गएको पार्टी हो। यो सिद्धिन्छ नि। हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ भने मैले यसो भनिरहँदा मान्छे पत्याउँदैनन्। जस्तो माओवादीभित्र दिनदिनै हजारौँ मान्छे प्रवेश गर्थे नि त्यतिखेर, तर त्यो पार्टी यति शक्तिशाली थियो कि फुट्यो।
हो हो हो।
अहिले माओवादी भन्ने इतिहास रहन्छ कि रहँदैन भन्ने चिन्तामा छ।
मैले तपाईँलाई नि यो जुन विगतलाई हामीले सम्झिँदै गर्दाखेरि अन्तिममा है मैले तपाईँलाई सोध्दैछु, यो हर्क साम्पाङको पार्टीप्रति जुन प्रकारको मान्छेको आकर्षण बढ्दै गइरहेको छ, स्वार्थी समूहहरू त्यो पार्टीमा प्रवेश गरिसकेपछि चाहिँ भोलि गएर त्यही हविगतमा श्रम संस्कृति पार्टी पनि पुग्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
हो, त्यही भएर prevention is better than cure. Party निर्माणको नयाँ मोडालिटीमा जानु पर्यो। पहिला यो भ्रमबाट हामी निस्किनु पर्यो कि हामीले भविष्यमुखी पार्टी बनाउने हो, अतीतमुखी होइन। अतीतका ठुला ठुला पात्रहरू आज सान्दर्भिकता गुमाइसकेका छन्। अब सान्दर्भिकता गुमाएको बेलामा अब पुरानै मोडलबाट पार्टी बन्दैन, डिजिटल फर्मेटबाट जानुपर्छ, नयाँ फोर्सलाई इन्कर्पोरेट गर्नुपर्छ र ठुला नेता ल्याएर ठुलो पार्टी बन्ने होइन, अहिलेका नेतालाई नै ठुलो नेता बनाउने गरी लाने हो।
अन्तिममा पुण्य सर, यो समय गइसकेको भएर अन्तिममा एउटा आज धरानका निम्ति अब आगामी निर्वाचनमा चाहिँ मेयर कसलाई चुन्ने भन्ने एउटा श्रम संस्कृति पार्टीभित्र एक किसिमको विवाद थियो। तर हर्क साम्पाङजीले चाहिँ के भन्नु भने धनबहादुर राईज्यूलाई, डिबी नाछिरिङलाई चाहिँ ल तपाईँ चाहिँ है भनेर घोषणा गर्दै एउटा लामो भावुक स्ट्याटस लेख्नु भएको छ क्या, अनि स्टेट भावुक फोटो पनि हाल्नु भएको छ। अलिकति तपाईँको मुखार वृन्दबाट त्यो उहाँको स्टेटसलाई पढी बाची अलिकति मेन्सन गरिदिनुहोस् न।
हुन्छ। पहिलो कुरो त धनबहादुरजीसँग मेरो हितेरी मितेरी राम्रै सम्बन्ध, धरानमा जाँदा पनि भेट भयो, चिया खाइयो, उहाँ इमान्दार मान्छे, उहाँसँग मैले टेलिफोनमा अहिले पनि कुरा गरेँ।
हजुर। हो।
उहाँलाई चाहिँ मेयरको प्रत्याशीको रूपमा भावी मेयर बनाउने गरी र अब श्रम संस्कृतिले उहाँको नाम टुङ्ग्याउँदा फाइनल गर्दा एउटा म्यासेज पनि हर्क साम्पाङले दिनुभएको छ।
हो। हो।
कवि हृदय भएका हर्क साम्पाङको भावपूर्ण यो म्यासेज पनि म पढौँला। र मैले धनबहादुरजीमा होइन, धनबहादुरजीमा देखेको क्वालिटी के भने रासोपाका अहिलेका क्याबिनेट मन्त्रीभन्दा उहाँ काबिल हुनुहुन्छ, उहाँको भाषा राम्रो छ।
तपाईँलाई के लाग्यो त्यो छनौट? है।
किनभने हेर्नुहोस् तपाईँ एमाले काङ्ग्रेसलाई जति गाली गरे पनि, माओवादीलाई गाली गरे पनि राजनीतिक प्रशिक्षण, म हेर्नुहोस् न, म र रवि लामिछानेमा कति फरक छ भन्नु त, ज्ञानेन्द्र शाही र ममा कति फरक छ।
हो, हो। हो।
सस्तो लोकप्रियता तिनले बटुले होला, तर मेरो मुखबाट अराजनीतिक भाषा किन आउँदैन भने म जमानादेखि आर्टिकल लेख्छु, राजनीतिक संस्कारको मान्छे हुँ होइन।
पक्कै पनि।
त्यसकारण धनबहादुरजीसँग राजनीतिक छ, सोच छ, विचार छ, दृष्टिकोण छ, उहाँलाई अग्रिम शुभकामना छ। उहाँ इमान्दार मान्छे, देशभक्त मान्छे, प्रतिबद्ध मान्छे, हर्क साम्पाङको उत्तराधिकारी हुन लायक व्यक्तिलाई चुन्नु भएकोमा स्याबास क्याबात, अग्रिम शुभकामना, बधाई छ। अब यो हेरौँ न त हर्क साम्पाङज्यूले के लेखिदिनु भएको छ।
हजुर, उहाँले के लेख्नु भएको रहेछ एकचोटि?
एउटा भावपूर्ण स्ट्याटस छ। जुन दिन तिमी र म सँगै रोयौँ त्यही दिन तिमीले मेरो मन छोयौ, तिमी लुकी लुकी आउँथ्यौ तर मेरो नजरमा सधैँ तिमी थियौ।
हो।
मैले यो विरासत सजिलै बनाएको होइन, जनताको मन जितेर काम गर्नु, जनताभन्दा ठुलो कोही छैनन्, त्यो कहिल्यै नभुल्नु। मैले त्यसै तिमीलाई चुनेको छैन, यो कहिल्यै नभुल्नु। हिजो म एक्लै थिएँ, अबको कार्यपालिकामा तिमी एक्लै हुने छैनौ। मलाई साथ दिँदा तिमीलाई आफ्नै पार्टीले बहिष्कार गर्थे, आज म पुरै धरानले तिमीलाई साथ दिन खोजिरहेका छन्। आँसु पिएर बाँच्नै पर्दैन, अब तिमीले खुलेर श्रमदान गर्नु र खुलेर श्रमदान गराउनु, तर कहिल्यै नबिर्सनु आफ्नो जरालाई। जरा बिर्सिने वृक्ष सुकेर जानेछ। यो देश बनाउने कसम खाएर तपस्या गरिरहेको एउटा मान्छे हुँ म। तिमीलाई मेरो सारथीहरू मध्येका एक घोषणा गरेको छु। मलाई धोका नदिनु, यो देशलाई धोका नदिनु भनेर जय देश भनेर उहाँले भन्नुभएको छ।
यो स्टेटसमा तपाईँले के देख्नुहुन्छ भन्नुहोस् त?
अहिले यो स्ट्याटस एकदम भावुक छ, यसले दिग्दर्शन गरेको छ र उहाँले धनबहादुरजीको टोपी, शिरको टोपीलाई उच्च बनाइदिनु भएको छ र उहाँलाई गौरवान्वित गर्नुभएको छ र उहाँले कार्यकर्ता वा श्रमदातालाई नजिकबाट निहालेर प्रोत्साहित पनि गर्नुहुन्छ भन्ने उदाहरण हो। यो राम्रो कुरा आयो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि।
धेरै धेरै धन्यवाद। Thank you.